चाहिँ यति बेला यो परराष्ट्र मन्त्रीको यो तारान्तारको भ्रमणले के सङ्केत गर्छ सर, के अर्थ राख्छ? साँच्चीकै सीमा समस्या लगायत अन्य जति पनि विषयहरू उठेका छन्, यसपटक पछिल्लो समय नेपाल भारत सम्बन्ध चिसिएको विश्लेषण गरिरहँदाखेरि त्यो चिसिएको सम्बन्ध अब फेरि एउटा सुमधुर सम्बन्धको रूपमा अगाडि बढ्छ अथवा यहाँले कसरी हेर्नु भएको छ?
अब म शिशिरकै भ्रमणबाट सुरु गर्ने भए, तर रविलाई चाहिँ जोड्न नबिर्सिनु होला पछि मलाई, मैले बिर्सेँ भने पनि होइन, किनभने उनको पनि यो भ्रमणको आधारले यहाँ चेन्ज भइराखेको छ, एक्टिभिटिज भइराखेको छ।
हजुर हजुर,
शिशिरले शनिबार जाने भनेर हाम्रा च्यानलहरूमा मेन स्ट्रिम मिडियामा आएको थियो, तर आज जाने भए। मैले के सोचेको थियो भनेदेखि यत्रो महत्त्वपूर्ण मिटिङ भएको छ रविको, उनीको पार्टीको चाहिँ प्राइम मिनिस्टर हुन् होइन, त्यहाँ सिरियस कुरा भएको छ। त्यो सिरियस कुराको चाहिँ यहाँ विश्लेषण गरेर अनि परराष्ट्र मन्त्री जान्छन् होला, अनि त्यहाँ गएर चाहिँ उनले आफ्नो सरकारको चाहिँ दृष्टिकोण राख्नुपर्छ भन्ने एउटा राइट थिङ्किङ मान्छेको सोचाइ त्यो हुन्थ्यो। त त्यो पनि कम समय भयो, एक दुई दिनपछि गएको हुनुपर्छ भन्ने मेरो धारणा हो। त्यो हिजो तपाईँसँग इन्टरभ्यू दिन सकिएन, कार्यक्रम चलाउन सकिएन, त्यस कारणले यो कुरा हिजो नउठेको हुनाले म आज तपाईँको च्यानलमा चाहिँ दोहोऱ्याइदिँदैछु। त किनभने भारतको दृष्टिकोण रविले बोकेर आउँदैछन् आज, त्यो दृष्टिकोण नसुनिकन किन चाहिँ परराष्ट्र मन्त्री पठायो? परराष्ट्र मन्त्री पठाउँदाखेरि त क्याबिनेट डिसिजन नभइकन त परराष्ट्र मन्त्री त जाँदैन भनेपछि यो बालेनले पठाएको हो,
बालेनको तर्फबाट सरकारको तर्फबाट जाँदैछ।
बालेनको तर्फबाट भयो, सरकारको तर्फबाट भयो, पार्टीले भनेको कुरालाई चाहिँ न्युट्रलाइज गर्नको लागि गएको, हामी चाहिँ मेन पावर हो, तपाईँ किन रविसँग कुरा गर्नुहुन्छ भनेर भन्न गएको एउटा कुरा त्यो हुनुपर्छ। दोस्रो कुरा चाहिँ अब साँच्चै नै देशलाई अप्ठ्यारो परेर गएको हो भनेदेखि उनले के के कुरा गर्छन्। अब त्यहाँ वाणिज्य मन्त्रीसँग कुरा गर्ने भनेको छ, अरे पेट्रोलियम मन्त्रीसँग कुरा गर्ने प्रोग्राम छ भनेको छ अरे। त्यो हो भनेदेखि हामीले उनले हाम्रो सप्लाई चेन कसरी रिस्टोर गर्छन्, कसरी त्यसलाई दिगो बनाउँछन्, कसरी हामीलाई सस्तो सामान लिएर आउँछन्, त्यो चाहिँ उनले गर्ने एग्रिमेन्टबाट हामीले बुझ्ने हो। र सबैभन्दा इम्पोर्टेन्ट कुरा म के देख्दैछु भने,
यतिखेर भारतले निकै महत्त्व दिइरहेको छ नेपाललाई।
होइन त्यो त नेपाललाई सबैले महत्त्व दिएको छ, अहिले आउँदैछु नि त म यो कुरा। कारण के हो भने हाम्रो नेताको खुबीको कारणले होइन नि, हाम्रो जियो पोलिटिकल सिचुएसनको कारणले हो। हामी यस्तो ठाउँमा छौँ जुन ठाउँबाट यो गाजा जस्तै हो क्या, त्यो गाजा हुन्जेलसम्म कहिले पनि इजरायल चाहिँ शान्तिले बस्न पाएन, अहिले पनि लडाइँ छ, हो कि होइन? त्यस्तै हामी के भयौँ भनेदेखि हामी एउटा स्वतन्त्र राष्ट्र भयौँ। स्वतन्त्र राष्ट्रको चाहिँ कहीँ भड्किदियो, कहीँ बौलाइदियो यो देश भनेदेखि त चाइना र भारतसँग त लडाइँ हुने स्थिति पऱ्यो नि, त्यसमा अमेरिका कुदियो भने थर्ड वर्ल्ड वार भयो नि त। र गोली गट्ठाको चाहिँ लडाइँ नहोला, तर इकोनोमिकल वारफेयर त सुरु भयो नि त। अहिले एटम बमभन्दा खतरनाक चाहिँ तपाईँको चाहिँ इकोनोमी वारफेयर छ। कसरी भन्नुहुन्छ भने एटम बम तपाईँले पड्काउनु हो भने त मान्छे सिद्धिको, मरेपछि त सिद्धिको नि। तर तपाईँलाई चाहिँ यो अब अभावमा बाँच्नु पर्यो, गरिबीमा बाँच्नु पर्यो, हेल्थ केयर पुगेन, न्युट्रिसन पुगेन भने तपाईँ देख्नुहुन्छ कि देख्नु न सुडानको, तपाईँ अरू ठाउँ जहाँ सिभिल वार भएको छ त्यहाँ मान्छेको के हालत छ, कमसेकम त्यो हालत त नेपालको छैन। त्यसकारण चाहिँ कहीँ उनले चाहिँ बालेनले को पनि भिजिट तय गर्न गएको पनि हुनसक्छ। अघि अब सबैभन्दा इन्ट्रेस्टिङ पोइन्ट चाहिँ के छ भन्नु छ सन्दीप भाइ भने, आज चाहिँ किन गएछ, हिजो भोलि जानुपर्नेमा आज किन गए? भोलि त्यहाँ कक्रोच जनता पार्टीको विरोध प्रदर्शन छ, राष्ट्रव्यापी छ नि फेरि त्यो। त्यसमा जसरी 24 गते यहाँ सेलिब्रिटीहरू आए, बुद्धिजीवीहरू आए, यहाँ पार्टीको विरुद्ध भएको हुनाले कुनै पार्टी चाहिँ आएन, किन आएन? तर भारतको सिचुएसन त्यसको ठ्याक्कै उल्टो छ। हेर्नु, त्यहाँ कङ्ग्रेस आईले समर्थन गरेको छ, अखिलेशको समाजवादीले गरेको छ, त्यहाँबाट चाहिँ लालुको जनता दलले गरेको छ, एउटा डिएमकेले चाहिँ आज इन्डियन एलायन्स छोडिदियो। हेर्नुहोस्, हो कि होइन? ममताको टिएमसी नै फुटिगयो, ममतालाई नै निकालिदियो भने पनि हुन्छ, फुट्यो चाहिँ नभनौँ, ममतालाई अल्पमतमा पारेर सक्कली टिएमसी चाहिँ एउटा ऋतुबर दत्त भन्नेको चाहिँ अहिले नेतृत्वमा टिएमसी गइसक्यो। ठ्याक्कै उद्धव ठाकरेलाई शिवसेनाबाट निकालेर शिन्दे चाहिँ अहिले शिवसेनाको लिडर भएको छ कि छैन, हो कि होइन? ठ्याक्कै त्यस्तो स्टेज छ त्यहाँ। तर के छ भनेदेखि त्यहाँको विरोधी पार्टी, कट्टरपन्थी सङ्गठनहरू, इस्लामिक कट्टरपन्थीहरू र आतङ्कवादीहरू, माओवादीहरू सबै मिलेर यो कक्रोच पार्टीलाई साथ दिएको छ। आज त्यहाँ जाँदाखेरि हाम्रो सरकार पनि, अहिलेको सरकार पनि त्यही बेसबाट आएको हो, नैतिक समर्थन त्यो जनाउनको लागि पनि गएको हुनसक्छ। यसमा मेरो अन्डरस्ट्यान्डिङ चाहिँ के छ भनेदेखि जुन शक्तिले यिनीहरूलाई त्यहाँ पुरा, त्यही शक्तिले त्यहाँ चाहिँ तिमीहरूको प्रेजेन्स भयो भने नेपाल पनि एन्टी मोदी छ भन्ने एउटा साङ्केतिक हो क्या यो चाहिँ। हेर्नुहोस्, र यसलाई केले पुष्टि गर्छ भन्नुहुन्छ भने हिजो चाहिँ अब मैले चाहिँ कन्फर्म कतै न्युजबाट सुनेको चाहिँ होइन, रवि लामिछानेले आफ्नो फर्किने जुन कार्यक्रम छ, अब अहिले त अयोध्या गएका छन् क्यारे होइन, अयोध्याबाट नै फर्किन्छन् होला नेपाल होइन, त त्यो फर्किने प्रोग्रामभन्दा पहिले सर्जे गोरसँग रवि लामिछानेको कुरा भएको छ भन्छ, होइन?
हो, भेट भयो सर्जी गोरसँग। हो, सर्जी गोरले यहाँ नेपालमा बालेन शाहसँग भेट्ने कुरा तय भएन, तर रविसँग भेट भयो।
त सर्जी गोर होइन, अस्ति भर्खर नेपाल आएर अहिले दिल्लीमा हिजो भेट भयो भने त्यो कन्फर्म छ तपाईँलाई?
हो।
त हिजो भेट्नु गर्नुपर्ने कारण के पर्यो? यहाँ सोच्नुपर्ने कुरा यो छ नि त। अमेरिकनहरूको डिप स्टेटहरूको समर्थन त यो कक्रोच पार्टीलाई छ, बङ्गलादेशको छ, पाकिस्तानको छ, नेपालको पनि नैतिक समर्थन यहाँ जनाउन खोजेको हो त्यो। र सर्जी गोरले रविसँग के कुरा गर्यो होला त भन्नुहोस् त? त्यत्रो हाई लेभल मिटिङ गरेर एउटा नेपाल भारतको रिलेसनको एउटा दिशा तय गरेको बेलामा अमेरिकनहरूले सर्जी गोरले चाहिँ तैँले ठिक गरिस् भनेर त पक्कै भनेन होला, तैँले बेठिक गरिस्, तैँले बालेनलाई समर्थन गर भनेर उसले धम्काएको हुनुपर्छ। त्यो मैले कसरी अन्दाज गरेँ या कसरी विश्लेषण गर्दैछु भने अस्ति हामी के भन्दै थियौँ भनेदेखि क्वाड्सको मिटिङपछि चाहिँ भारत र अमेरिकाको अन्डरस्ट्यान्डिङ भयो। अब भारतको दृष्टि नजरले अमेरिकाले युरोपियन कन्ट्रिजहरूले चाहिँ नेपाललाई हेर्छ भनेर हामीले भनेको थियो कि थिएन? तर के भयो अहिले लगतै भनेदेखि आजको 7 दिनमा, अब आज त 5 तारिक भयो, 12 तारिकदेखि पेरिसमा त G7 को मिटिङ छ। त्यो क्वाड्सको मिटिङपछि G7 को मिटिङभन्दा पहिले मलाई भेट्न आऊ भनेर तार ट्रम्पले गर्यो। हेर्नुहोस्, फोन गरेको हामीले त्यो कुरा गरिसकेका छौँ हाम्रा पहिलेका कार्यक्रमहरूमा। मोदी गएन। मोदीले के भन्यो भनेदेखि हामी जे कुरा गर्नु छ ओपन कुरा गर्ने हो। मैले तपाईँसँग कुरा गर्दाखेरि उसले मेसेज पठाएको, फोनमा कुरा गरेको होइन, कुरा गर्दाखेरि मान्छेले अर्थको अनर्थ लगाउँछ। हामीले ओपन अब यो सोसाइटी भइसक्यो पोलिटिक्स पनि, हामीले ती कुरा गर्नुपर्छ भनेर जवाब पठाइसकेपछि तुरन्तै के भएको छ थाहा छ? डेभलपमेन्ट। ट्रम्पले टेरिफ बढाइदियो। बहाना के लियो भनेदेखि भारतमा फोर्स लेबर छ भनेर, मतलब हामी त्यहाँ गुलामी चल्दैछ भनेर त्यो भनिदियो। अब आजको यो 21वां सदीमा कहीँ त्यो चिज सम्भव छ होला त? त्यो लुकेर बस्छ भारतमा, अहिलेको टेक्नोलोजीले लुकेर बस्दै बस्दैन। त्यो एउटा फल्स न्यारेटिभ लगाइदियो, अलि टेरिफ बढाइदियो। त्यही कारणले अहिले सही भएको छैन। उनीहरूको यहाँ टिम छ भारतको, भारतमा हेर्नुहोस्, र यही टिम हुँदा हुँदै कक्रोच पार्टीको चाहिँ आन्दोलन सुरु हुँदैछ यहाँ, जसरी 24 गते भयो, हेर्नुहोस्, 23 र 24 गते अघि। त्यसलाई टेरेन भारतले। त्यसपछि के गर्यो भन्नुहुन्छ भने ममता ब्यानर्जीको सरकार, टिएमसीको सरकार वेस्ट बेङ्गालमा हुँदाखेरि उसले एउटा सर्टन एरिया जहाँबाट चाहिँ बङ्गलादेशीहरूलाई छिर्न सजिलो पर्थ्यो त्यो चाहिँ फेन्सिङ गर्न दिएको थिएन। अहिले बीजेपीको सरकार आउने बित्तिकै त्यो फेन्सिङ गर्न थालेपछि बङ्गलादेशलाई भनेर अमेरिकाले चाहिँ युएनमा चाहिँ उजुर हाल्न लगाए, त्यो रोकिनुपर्छ भनेर। युएनमा भारतले भनिदियो मेरो ल्यान्डमा हो, यसमा कसैले बोल्न पाउँदैन, तिमीहरूलाई जे गर्नुपर्छ गर, we are ready to face you in the General Assembly or Security Council भनिदिएपछि कुरा सिद्धिसकेपछि साझा ट्रम्पले के भनेको छ अहिले, हामी अब बङ्गलादेशको सुरक्षाको लागि आर्मी पठाउँछु भनेको छ, जसरी मिडल इस्टमा अब वार त्यहाँबाट यहाँ सिफ्ट हुँदैछ। यो कुरा हामीले पहिले भन्दै थियौँ नि त, अब खाडीपछि यो क्षेत्रमा आउँदैछ भनेर त्यो ट्रम्पले त्यहाँ दिएको छ। हेर्नुहोस्, यो के को ब्याकग्राउन्डमा भइराखेको छ भने भोलिको त्यहाँको कक्रोच आन्दोलनको उसमा पृष्ठभूमिमा भइराखेको छ। हेर्नुहोस्,
अब यहाँनिर परराष्ट्रमन्त्री भारत भ्रमणमा गइरहँदाखेरि अब त्यो समस्याहरूप्रति भारतले पनि चासो राखेको, यो महत्त्व दिएको समयमा त्यो समाधानतर्फ जाला अथवा चाहिँ तपाईँले हुन त यो सरकारको बालेनले पठाएको हो परराष्ट्र मन्त्रीलाई रविको काउन्टर जस्तो तपाईँले भन्नुभयो होइन, रवि लामिछानेको भ्रमणलाई काउन्टर जस्तो त भन्नुभयो नि है, काउन्टरै भन्नुभयो।
हो काउन्टरै हो नि त, त्यसको त प्रमाण अस्ति छ त नि,
भनेपछि त्यो संशय छ बालेन सरकारप्रति, अब सरकार फेरबदल हुने हो कि अथवा प्रधानमन्त्री फेरिने हो कि भन्ने त्यो संशय धेरैले राखेका छन् नि, त्यो चाहिँ के हो?
संशय होइन। तपाईँ हेर्नुहोस् न, अस्ति रविको र मोदीको भेटघाट भन्दा पहिले उनले परराष्ट्र मन्त्रीसँग भेट गरिसकेका थिए होइन, आफ्नो कुरा बुझिसकेका थिए, भनिसकेका थिए, र गृहमन्त्रीसँग भेटेका थिए, इभन अजित डोवलसँग भेटेका थिए। यो तिनवटासँग भेट्नु भनेको मतलब के हो भन्नुहुन्छ भने इन्टर्नल सिक्युरिटी गृहको हो, त्यसैले अमित शाहले भेटेको, नभए अरू कुनै फरेन डिग्नेटरीलाई भेट्दैन अफिसियली अमित शाहले। त्यो त बाहिर नै इन्डियन प्रेसमै आइसकेको छ, हो कि होइन? नेपाली प्रेसले पनि त्यसलाई डिटो गरेको छ, छ कि छैन? त भेट्नुपर्ने कारण के हो भनेदेखि अहिले 3 करोड बङ्गलादेशीहरूलाई यिनीहरूले डिपोर्ट गर्दैछ। त्यो डिपोर्ट गर्दाखेरि एउटा सब्सटेन्सियल एमाउन्ट नम्बर नेपाल छिर्छ, त्यस कारणले इन्टर्नल सिक्युरिटीको कुरा आयो, भारतको इन्टर्नल सिक्युरिटीको। त्यसकारण त्यो ब्रिफिङ गरेको छ, उसलाई सम्झाएको छ रविलाई, यो तिमीहरू कन्ट्रोल गर भनेको छ। अब एक्सटर्नल हुने बित्तिकै त फरेन पोलिसी आइगयो। अजित डोवल हुने बित्तिकै के आयो भनेदेखि एक्सटर्नल सिक्युरिटीको कुरा आइगयो, इन्टर्नल, एक्सटर्नल र एक्सटर्नल एफेयर्स। मैले के भनेको थियो भने यसपालि रवि जाँदाखेरि उसले भारतकोलाई बुझाउँछ भन्ने कुरा त, तर अर्को तरिकाले बुझाउँछ हाम्रो एक्सटर्नल पोलिसी र के अरे एक्सटर्नल हाम्रो सिक्युरिटी र इन्टरनल सिक्युरिटी भनेको थियो। त्यसमा के भने एकरूपता जाने, समान दृष्टिकोण राख्ने भनेर भनेपछि त एक प्रकारको अहिलेको मोडिफाइड तरिका हो नि त, हो कि होइन? विकासे आँप र आँप भन्नु जस्तो हो क्या। तर त्यो जुन अर्ग्यानिक आँप हुन्छ, ओरिजिनल आँपको स्वाद र विकासे आँपको स्वाद फरक पर्छ, त्यो पनि त मान्नुहुन्छ नि। यो बेग्लै किसिमको चाहिँ त्यो अन्डरस्ट्यान्डिङ भएको छ भनेर मैले भनेको थिएँ। अब तपाईँहरूले सिग्निफिकेन्ट कुरा के हो भन्नुहुन्छ भने टाइम पिरियड हेर्नु, एक घन्टा कुरा भएको त्यो कुनै पनि हेड अफ the state yeah head of the गभर्मेन्टको लागि बहुत ठुलो टाइम हो त्यो। त्यसको मतलब के हुन्छ भने सबै चिज डिटेलमा कुरा भएको छ, सबै चिजमा सहमति कायम गर्नु, यसमा क्या है आपका भनेर सोध्नु, हम आपके मंजूर हैं भन्नुभन्दा पनि बुझाइएको छ, डिटेलमा कुरा भएको छ। त्यसपछि चाहिँ मोदीको स्ट्याटस आएको छ तुरुन्तै, रविको भन्दा पहिले। मोदीले के भनेको छ भनेदेखि we are ready, I am के अरे उसले सुरु गरेको छ delighted to receive Mister Rabi Lamichhane. Delighted भनेको र प्लिज टु मिटमा फरक छ क्या। डिलाइटेड भनेको मेरो चाहना थियो त्यो भेट्ने, मलाई त्यो खुसी थियो, एङ्जाइटी थियो भनेको मतलब उसले त्यति महत्त्व दिएको रहेछ। अर्को चिज के हो भने the new Nepal government भनेको छ, प्रेजेन्ट न्यू गभर्मेन्ट भनेको छैन, नेपाल गभर्मेन्ट भनेको छैन। प्रेजेन्ट भनेको मतलब अहिलेको गभर्मेन्टलाई भनेको हुन्छ। अ न्यू गभर्मेन्ट भनेको मतलब के हुन्थ्यो भने दको बदलामा अ राखिदिएको भए के हुन्थ्यो भन्नुहुन्छ भने अबको आउने नयाँ सरकार भनेको हुन्छ। द भनेको हुन्छ जुन बेला जे हुन्छ त्यही हो। अहिले बालेन छ, बालेनसँग हामी काम गर्न तयार छौँ, बालेनले काम गरेन भने अर्को ल्यायो भने पनि हामी काम गर्न तयार छौँ, तिमीहरूकै स्वतन्त्र पार्टीको आउनुपर्छ भनेर त्यो स्पष्ट छ मैले बुझेको अङ्ग्रेजीले चाहिँ। र मैले जति स्टडी गरेको छु मोदीको भाषणहरू सुन्छु नि म, होइन, त डिप्लोमेटिक ल्याङ्ग्वेजले त्यो भनेको छ। त्यसले के भनेको, त्यसको अर्थ के हो भन्नुहुन्छ भने रविले गएर नेपालमा गएर पार्टीको नीति अनुसार सरकार चलाऊ भन्न खोजेको हो त्यो। अब त्यसको काउन्टर त अहिले खनाल जाने बित्तिकै त काउन्टर त पाइगयो मोदीले, पायो कि पाएन अघि। अब मोदीले के गर्ने हो भने the new Nepal government भन्ने हो। अब न्यू भन्नाले के भयो भन्नुहुन्छ भने नेतृत्व मात्रै फेर्यो भने स्वतन्त्र पार्टी हुको सरकार हुन्जेलसम्म त न्यू नै भयो नि त, हो कि होइन? अर्को सिस्टम नआइकन त यो नै न्यू हो नि त पुरानो भन्दा त, हो कि? त्यसको हिसाबले हेर्ने हो भनेदेखि हिजोदेखि चाहिँ 100 जनाभन्दा बेसी पुग्यो होला बालेनको विरुद्धमा, 182 जनामा भनेपछि उनी अल्पमतमा परिसके। त्यसैले पनि हतार भएको हो त्यो। जुन शक्तिले यो चेन्ज ल्याइदियो नेपालमा, त्यही शक्ति अहिले भारतमा भोलिदेखि सक्रिय हुँदैछ। उसले आफ्नो स्ट्रेङ्थ त्यहाँ उ गर्न खोज्दैछ, टेस्ट गर्न खोज्दैछ, मोदीलाई लडाउन खोज्दैछ। त्यही शक्तिले प्याचअप गर्न जा भनेर पठाएको हो त्यो। त्यसरी हेर्नुपर्छ क्या। अब यो बालेन र रविको झगडा होइन, यो स्वतन्त्र पार्टीको झगडा होइन। म सुरुदेखि नै भन्दै थिएँ नि, बालेन चाहिँ भू राजनीति चक्रव्यूहमा पर्यो, अभिमन्यु जस्तो बाहिर निक्लिन सक्छ कि सक्दैन। एउटै गुरु मन्त्र हो, राष्ट्रिय सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय नीति बनाउनुपर्छ हाम्रो। त्यो नीति चाहिँ परराष्ट्र चाहिँ के हुनुपर्छ भनेदेखि तिमीहरूको हामीलाई समर्थन चाहिँदैन, तर इन्टरफियरेन्स चाहिँ गर्न पनि पाइँदैन। नन इन्टरफियरेन्स by foreign power. त्यो हाम्रो चाहिँ परराष्ट्र नीति हुनुपर्छ र राष्ट्रिय आर्थिक नीति सर्वपक्षीय हुनुपर्छ।
नेताहरू सबैजना पुराना दलका नेताहरूले त राजा ल्याउन खोज्दैछन् बालेन भने, पछिल्लो समय एमालेका नेता महेश बस्नेतबाट पनि त्यही किसिमको अभिव्यक्ति आयो। यो हो चाहिँ के भइरहेको चाहिँ के हो सर?
अब हेर्नुहोस् अघि, अब यहाँ के छ भनेदेखि बालेन कमजोर हुँदैछ अघि। यो 60 दिन 70 दिनको हाराहारी, 70 दिनको हाराहारी बालेन त प्राइम मिनिस्टर भइसके नि। उनको कुनै पनि नीति पूर्ण रूपले जनताले त्यसको फल पाउन सकेका छैन, हो कि होइन? उनी अनपपुलर हुँदैछ। जस्तो 100 रुपियाँको त्यो बन्देज लगाइदिँदाखेरि बोर्डरमा त्यहाँ अनपपुलर भएका छन्। अघि किसानले मल नपाउँदाखेरि अहिले पनि सङ्कटमै छन्, उनीहरू सशङ्कित छन्, उनीहरू बालेनलाई ट्रस्ट गर्न सकिराखेका छैनन्, किनभने बालेनले अगाडि आएर बोलेका छैनन्। मल तिमीहरूले यसरी पाउँछौ भनेर बालेनले नभनिकन तिनीहरू पत्याउँदैनन्, बालेन बोल्दै बोल्दैनन्। अब तपाईँले बचतकर्ताको चाहिँ पैसा भन्नुभएको छ, बचतकर्ताको 74-75 लाख बचतकर्ता छन्। अहिले बचतकर्ताको चाहिँ 10,000 भन्दा बेसीकोलाई नदिने भनेर चाहिँ भनेको छ भनेपछि त 10,000 जसको चाहिँ ऊ छ के अरे डिपोजिट छ, त्यसले मात्रै पाउने भयो नि त। त्यो त दिस भन्दाखेरि दिएँ भनेको जस्तो हो, तपाईँले त केही पनि दिनु भएन। 10,000 के अरे बचत हुने कति होलान्, औँलामा गर्ने होलान्, के जसले सुरु गरेको छ त्यसको मात्रै 10,000 होला नि त। मेरो काम गर्नेको चाहिँ 80,000 छ, उसले त पाइन नि त। अनि बिस्तारै बिस्तारै यिनीहरू आफूलाई चाहिँ ठगिएको महसुस गर्दैछन्। अहिले यो उसको के अरे तपाईँको के भन्छन् सुकुम्बासी पनि अन्यलमा छन् कि छैनन्? अघि त्यति मात्रै होइन, किसानहरू अन्यलमा मात्रै होइन कि किसान कृषिमा आधारित लेबर पनि हुन्छ क्या, तिनीहरू त लाखौँमा हुन्छ, तिनीहरूले काम नपाउने भए। अब विकास निर्माणको काम नहुने भयो, 50 अरब रुपियाँ त पुरानै तिर्न बाँकी छ, पुरानो नतिरिकन नयाँ काम सुरु हुँदैन होला, कसले टेन्डर हाल्छ? तपाईँसँग पैसा छैन भने कसले टेन्डर हाल्छ? अनि 20 लाख त्यहाँ छन् श्रमिकहरू निर्माण व्यवसायमा लागेको। सारा दुनियाँ त देश त तपाईँसँग चाहिँ असन्तुष्ट भइसकेपछि यहाँ त अर्को जेनजी आन्दोलन त सुरु हुने बेला त यहाँ भइसकेको छ, हामी कता भारतको चाहिँ चिन्ता गरिराखेको छौँ ल भन्नुहोस् त। र पठाउनु पर्ने आज नहोला बालेनको, तर भन्नेले त भन्ने मौका पाए, मैले त भनिदिएँ नि त, त्यहाँ समर्थन जताउन गएको हो, नभए किन जानु परेको थियो आज भोलिको आन्दोलनमा? त्यहाँ भिड हुन्छ भने तपाईँ भिडमा त जान चाहनुहुन्न नि, तपाईँ भिडमा हिँड्नु होला, तपाईँले लाठी खानुभयो भने पुलिसले तपाईँलाई पनि त्यही आन्दोलनकारी भनेर नै लाठी हिर्काएको हुन्छ नि, हो कि होइन? भिडबाट त बसी के को कसको
त्यो सुरक्षा त होला नि त, प्रोटोकल हाम्रो विदेश मन्त्रीको, परराष्ट्र मन्त्री।
त्यो उसलाई त्यो भनेको होइन, उसको त्यहाँ प्रेजेन्स त्यो दिन किन हुनु त्यो पो भने त मैले। उसलाई त सुरक्षा हुन्छ, ऊ भिडमा जाने होइन। यो पनि यो जेनजी त्यहाँको चाहिँ कक्रोच आन्दोलन र प्रो अमेरिकन हो र एन्टी मोदी हो भनेर त्यो चाहिँ शङ्का गर्ने ठाउँ किन दिनुपर्ने? बडा सेन्सिटिभ हुन्छ नि त्यो विदेश नीति त।
अब यहाँ भ्रमणमा अयोध्या पुगे रवि लामिछाने होइन, धार्मिक सन्देश पनि दिन खोजेका हुन्। पशुपतिनाथको तस्बिर अङ्कित मोदीलाई उपहार दिए, के अरे भाजपा अध्यक्षलाई।
अब यो देखाउनु र गर्नुमा फरक छ क्या, देखाउनु र गर्नुमा फरक छ। जबसम्म तपाईँले स्पष्ट रूपले हामी सनातनी राष्ट्र हो, हामी धर्मनिरपेक्ष शब्द हटाउँछौँ भनेर जबसम्म भनिँदैन, तपाईँ 10 पल्ट जानुहोस्, अयोध्या जानुहोस्, 10 पल्ट भाषण गर्नुहोस्, कसैले पत्याउँदैन।
राजाको सवाल चाहिँ केही अर्थ राख्छ यतिखेर होइन?
सबैले राजाको सवाल बडा इन्ट्रेस्टिङ उठाउनु भएको छ।
यतिखेर अब नयाँ पार्टी पनि खुल्यो फेरि दुर्गा प्रसाई र धवल शमशेरको, राजा ल्याउने भन्दै यो लिङ्गदेनहरूले राजा ल्याउन सकेनन्, अब हामी चाहिँ ल्याउँछौँ, सबैलाई एक ठाउँमा मिलाउँछौँ भने यही भ्रमण ताका नै यो पार्टी खुलेको छ नि, यहाँ नि केही केही लिङ्क त होला नि होइन सर?
त्योभन्दा ठुलो ब्याकग्राउन्ड अर्को छ भ्रमणभन्दा पनि, होइन? के छ भने असन्तुष्ट छ नेपाली अलि यो परिवर्तनबाट, यो नेतृत्वबाट उनीहरू असन्तुष्ट छन्। जसरी 24 गते असन्तुष्टिको सँगसँगै आक्रोश पनि थियो। अब यो असन्तुष्टि आक्रोशमा बदलिने भन्दा पहिले यो पार्टी जन्मिँदैछ। उसको स्ट्रेन्थ के छ भन्नुहुन्छ भने त्यो बोर्डरका जो असन्तुष्ट छन्, कृषक छन्, कृषिमा आधारित जन छन्, जन भनेको श्रमिकहरू भए, यो जुन बचतकर्ताले पैसा नपाउने भए 74-75 लाख छन्, 20 लाख निर्माण व्यवसायमा आधारित श्रमिकहरू छन् र अरू जो पनि यङ जेनेरेसन छ बाहिर नगइकन यहाँ काम हुँदैन भन्ने कुरा केले प्रमाणित भएको छ भने यो 2 महिनामा, यो सरकार आएको 2 महिनामा गत महिनाभन्दा यिनीहरू नभएको महिनाभन्दा बेसी बाहिर गएका छन्, हो कि होइन? अहिले बाहिर जानेलाई इन्सेन्टिभ दिएको छ, बिना धितो तपाईँलाई पैसा दिएको छ, दिएको छ कि छैन? ऋण दिएको छ भनेपछि त यहाँ काम गर्नको लागि त बाहिरको मान्छे आउने भयो। भोलि यिनीहरूले गर्ने विकास कसले गर्ने भयो? कि भारतीय ल्याउनु पर्यो कि चाइनिज ल्याउनु पर्यो? चाइनिजलाई पनि फ्री भिसा दिनु पर्यो। भनेपछि त भोलि ती भाइ बिना जो फर्केर आउँछन्, मिडल इस्टबाट आउँछन्, तिनीहरूको घर त तिनीहरूले कब्जा गरिसकेको हुन्छ। कसरी गरिसकेको हुन्छ भने तिनीहरूले किनिदिन्छ भने त्यो भयो भने के हुन्छ? त्यस कारणले यो असन्तुष्टिको बिचमा यो आएको छ अघि। अब सबैलाई एक ठाउँमा ल्याउन सक्नको लागि यिनीहरूले राजा खोजेका छन् है। अब राजाले कसरी चाहिँ यो असन्तुष्ट नेपाली र टुक्रेको नेपाललाई एक सूत्रमा बाँध्दछन्, त्यो राजाले भन्नु पर्यो। त्यो बालेनले भन्न सकेन। अब बालेन फेल खाइसक्यो, यो सरकार फेल खाइसक्यो, अब राजाले नभनिकन पत्याउँदैन जनताले। त्यो के हो सूत्र? राजाको रोल के हो? त्यो ज्ञानेन्द्रले चाहिँ, राजा ज्ञानेन्द्रले स्पष्ट गर्नु पर्यो। यो मैले भनेको वर्षौँ भइसक्यो। तपाईँले त जुन दिन तपाईँले जतिखेर राजाले को कुरा उठाउनुहुन्छ, मैले के भन्छु जहिले पनि भन्ने गरेको छु, राजाको होइन राज संस्थाको चाहिँ जरुरत छ, तर उसले औचित्य पुष्टि गर्नुपर्छ के को लागि राज संस्था चाहिन्छ। अहिले प्र्याग्मेटिक दुनियाँ भइसक्यो। आजको टेक्नोलोजीमा तपाईँले मलाई भनेको कुरा तपाईँले एआईमा फिड गर्नुभयो भने त्यसको एउटा तपाईँलाई जवाब आउँछ, आउँछ कि आउँदैन? मान्छे त्यतापट्टि डिपेन्डेन्ट भइसक्यो नि त, हो कि होइन? त यो कति सत्य हो कति सत्य होइन भन्ने पनि तपाईँले अब ज्योतिषिकामा जानु पर्दैन। एआईमा तपाईँले आफ्नो मोबाइलमा युज गर्नुभयो भने ती ज्योतिषी त दिइसक्यो। अब ज्योतिषीहरूको पनि काम छैन जस्तो लाग्छ मलाई अबको दुनियाँमा। त्यो यस्तो अवस्थामा राजाले चाहिँ के एकताको सूत्र के हो राजा ज्ञानेन्द्रसँग राज संस्थाले गर्ने भनेको मतलब हाम्रो सभ्यता, आस्था र संस्कृति मात्रै हो। अरू केले चाहिँ गर्छ? पैसा त पक्कै पनि ल्याउन सक्दैन। एउटा विश्वास जगाउनको लागि हामी 7000 वर्षदेखि त्यही आधारले टिकेर बसेको छ नि त हाम्रो नेपाल भन्ने राष्ट्र त। संस्था त्यसको गार्जियनको रूपमा, त्यसको चाहिँ अभिभावकको रूपमा अगर आउने हो भने त्यो धवल शमशेरजीहरूले पनि क्लियर गर्नुपर्छ र उनीहरूले मात्रै
त्यो कसरी आउने? आन्दोलन मार्फतै, अर्को विद्रोह मार्फत?
यो आन्दोलनभन्दा अर्को उपाय छैन।
बालेन रविहरू तयार हुँदैनन् होला अथवा पुराना दलहरू
म भन्दैछु भने मलाई त्यसमा त आउनु दिनु। त त्यस्तो भएपछि के हुन्छ भने त्यसलाई इन्डोर्स गर्नुपर्छ, राजाले भन्नुपर्छ। धवल शमशेरले भनेर कसैले पत्याउँदैन, दुर्गा भाइले भनेर कसैले पत्याउँदैन, होइन, उत्रिनु पर्दैन।
आफै मैदानमा उत्रिनु पर्यो।
मलाई जनताले यो रोलमा राख्यो भने म गर्न तयार छु।
शासन चाहिँ जनताले नै गर्ने हो भनेर स्पष्टसँग भन्नु पर्यो। राज संस्थाले गर्ने यो हो, देशलाई यो तरिकाले गर्ने हो, त्यसमा जनताले मेरो आवश्यकता सम्झ्यो भने म आउन तयार छु भनेर भन्न सक्नुपर्छ। त्यसै घरमा लगेर कसैले पनि मुखमा हालिदिँदैन क्या। त्यो चाहिँ क्लियर गर्नुपर्छ। त्यो भयो भने त्यसको ब्याकग्राउन्ड चाहिँ बन्दैछ। त्यस्तो अवस्थामा अब यो यसमा यो स्वतन्त्र पार्टीमा कमजोर को हुँदैछ? बालेन हुँदैछ। भोलि यहाँ जब टसल हुन्छ, यो अमेरिका, भारत र चाइनाको टसल हो नि, यिनीहरू त मैले त्यो भनिहालेँ नि, त्यो चाबी लगाउने खेलाउना हो। त्यो चाबीको दम सिद्धिएपछि त्यो रोकिन्छ। त्यो कहिलेकाहीँ बाङ्गो टिङ्गो भयो भने तपाईँले एउटा शक्ति चाहिन्छ जसले सिधा बनाइदिन्छ। अहिले त्यही शक्तिले अहिले शिशिरलाई पनि पठाएको हो कि होइन त? त्यो त्यस बेलामा बालेनले चाहिँ यो शक्ति, अब शक्ति सिफ्ट हुँदैछ क्या, त्यो 52 लाख पनि यतातिर जानुभन्दा पहिले त्यसमा चाहिँ अनि राजाको गुडविल, राज संस्थाको गुडविल र यो जुन अहिले विरोधी शक्ति जुन नयाँ पार्टी आउँदैछ त्यसको समर्थनमा अहिले त हाम्रो स्वागत भाइ त भन्नुहुन्छ नि, उहाँ बालेन शाह त स्वतन्त्र प्राइम मिनिस्टर हो, स्वतन्त्र पार्टीको होइन भनेर उहाँ त भन्दै नै हुनुहुन्छ नि त। त्यस बेलामा स्वागतजीहरूले पनि नयाँ पार्टीको चाहिँ अध्यक्ष बालेनलाई बनाइदिने होला। त्यो हुनसक्छ तपाईँको भनाइ, तर त्यो दूर कि कौडी हो क्या। त्यो चाहिँ जबसम्म यहाँ को चाहिँ भू राजनीति सेटल हुँदैन तबसम्म यहाँ चेन्ज हुने चान्सेस छैन।
हुन्छ सर, अन्तिममा केही छ यहाँको?
अन्तिममा त हाम्रो अभियानै हो होइन। हामी 5वटा च्यानल छौँ। तपाईँको इन्द्रेणी, सन्दीप भाइको इन्द्रेणी छ, गोकर्णको स्ट्यान्डर्ड छ, त्यस्तै हाम्रो सन्देशको गणेश हुनुहुन्छ, सिधा प्रहारको मिन भाइ हुनुहुन्छ। मिन भाइको बुवा बिरामी भएर अहिले आउन सकेका छैन। राष्ट्रिय सवालले चलाएको हो, च्यानलले चलाएको अभियान हो यो। मैले राष्ट्रिय सवालको तर्फबाट बोल्ने यी 4वटा च्यानलको चाहिँ हाम्रो अभियानको अङ्ग हो। त्यस कारणले यी 5वटा च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरेर मद्दत गरिदिनुहोस्। हाम्रो अभियानलाई टेवा दिनको लागि QR code हामीले जारी गरेका छौँ। हाम्रा यी 5वटा च्यानलमा चल्ने मेरो कार्यक्रममा त्यो आउँछ, अन्तमा आउँछ, राष्ट्रिय सवालमा त सुरुदेखि नै आउँछ। तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। हाम्रो कुरा चित्त बुझेछ र यो अभियान चलाइराख्नु छ भने सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
धन्यवाद सर।